जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056528484, 98450 52384।
आदरणीय दर्शकहरू नमस्कार, म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा आज हामी जीआई सर्जरीको विषयमा कुराकानी गर्दैछौँ। मेडिकल साइन्सको सर्जरी विधा आफैमा बडा रोचक छ, बडा संवेदनशील छ, जटिल पनि होला अवस्था अनुसार। र कतिपय अवस्थामा के पनि भन्ने गरिन्छ भने सर्जरी भनेको सबै चिज गरिसकियो तर अन्तिम त्यसलाई निर्मूल बनाउनको लागि खराब चिजलाई फाल्ने एउटा विधा पनि भन्ने गरिन्छ। आज हामी यो सर्जरी मध्येको जीआई सर्जरीको विषयमा कुराकानी गर्दैछौँ र यो विषयमा मसँग कुराकानीको लागि हुनुहुन्छ डाक्टर सुजित कुमार हुनुहुन्छ। उहाँले एमसिएच यो विधामा गर्नुभएको छ, कलेज अफ मेडिकल साइन्सेस भरतपुरको सर्जरी डिपार्टमेन्टमा हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
सिधा विषयमै प्रवेश गरेर यहाँसँग जिज्ञासा राखिहालौँ। साधारणतया नेपालीमा उल्था गर्दाखेरि जीआई सर्जन भनेर हामी तपाईँलाई भन्दै गर्दा जीआई सर्जरीको विषयवस्तु सँगै जोडियो र मानव शरीरको कुन कुन अङ्गहरू पर्छ यो भित्र, तपाईँहरूको विधाभित्र?
जीआई सर्जरी भनेको जेनरल मानसिकता के छ भन्दाखेरि आन्द्रा भुँडी, जस्तो इन्टेस्टाइन, स्टोमक, कोलन, हैन, ठुलो आन्द्रा, सानो आन्द्रा मान्छेहरूको मानसिकतामा त्यस्तो कुरा हुन्छ। तर जीआई सर्जरीमा त्यो बाहेक हामीले कलेजो, प्यानक्रियाज, पित्तको नली, पित्तको थैलो जुनको रोगहरू, एपेन्डिक्स क्यान्सर, यिनीहरू समस्त रूपमा हामीले यसलाई इन्टेस्टाइनल हिप्याटोबिलियरी सर्जरी भने पनि हुन्छ।
ग्यास्ट्रो र हेपाटोको बीचको सबै चिज भन्न मिल्छ?
हो, ग्यास्ट्रो र हिप्याटो, त्यसलाई अनि प्लस प्यानक्रियास।
ठ्याक्कै हो? प्लस प्यानक्रियास भित्रका अपरेसन गर्नुपर्ने विषयहरू, समस्याहरूलाई यहाँहरूले हेर्नुहुन्छ। स्मार्ट हुनुहुन्छ, सर्जरी पनि यहाँको स्मार्ट छ भन्ने सुनिन्छ। यहाँले एमसिएच, जनरल सर्जरीबाट एमसिएच गर्ने सोच भन्दा पनि पढ्ने सोच कसरी आयो? चलिरहेको थियो, सर्जरी भइरहेको थियो।
जेनरल सर्जरी पछि त्यसको सुपर स्पेसलाइजेसन हुन्छ डिफ्रेन्ट डिपार्टमेन्टमा। अब जस्तो जीआई सर्जरी भयो भन्दाखेरि इन्टेस्टाइनल, प्यानक्रियाटिक एन्ड तपाईँको हिप्याटोबिलियरी सर्जरी जुन भनिन्छ त्यो एउटा सुपर स्पेसलाइजेसनतिर गयो। त्यसपछि युरो जान्छ, न्युरो सर्जरी जान्छ, कार्डियोथोरासिक सर्जरी जान्छ। त एउटा विषयवस्तुमा हामी फोकस गरेर काम गरेको र जेनरली काम गरेको त्यो डिफ्रेन्ट हुन्छ। अनि त्यसमा हामी फोकस गर्दा बिरामीहरूलाई राम्रो उपचार, त्यसको आउटकमहरू राम्रो हुने, एउटा सामान्य तरिकाले सबै रोग हेर्ने र एउटा विशेष तरिकाले त्यो रोग हेरेर त्यसको रोग हामी उन्मूलनतिर लाग्ने, त्यो डिफ्रेन्ट अवस्था हुन्छ। त्यसो भएर जीआई सर्जरीमा मेरो इन्ट्रेस्ट थियो अनि मेरो फोकस पनि उतै भयो।
यहाँको एमसिएच सकिएको कति भयो?
मेरो एमसिएच सकेको 2 वर्ष भयो।
2 वर्ष भयो। एमसिएच पछि तपाईँ 2 वर्ष यो विधालाई मात्रै अँगालेर अगाडि बढ्नु।
एमसिएच सकेपछि त्योभन्दा पहिल्यैदेखि जीआई सर्जरी फोकस गरेर 6 वर्षदेखि म जीआई सर्जरीमा काम गरिरहेको छु।
डिग्रीको हिसाबले गर्दा तपाईँ 2 वर्ष।
2 वर्ष भयो।
तपाईँ त पेरिफेरीमा हुनुहुन्छ, तपाईँ राष्ट्रिय टेलिभिजनबाट यी कुराहरूलाई प्रस्तुत गर्दै गर्दाखेरि डाक्टर साहब, एउटा आउट अफ भ्याली र इन भ्याली पनि केही कुराहरू होलान्, टिमको कुराहरू, ट्रस्टको कुराहरू, त्यस पछाडि गएर तपाईँको डाक्टरको टिम र संस्थाले त्यसलाई फेसिलिट गर्ने कुराहरू होलान्। तपाईँ आउट अफ भ्याली बसेर जसरी काम गरिरहनु भएको छ नि, डिग्री तपाईँको एमसिएच जीआई छ, प्र्याक्टिस 6 वर्ष पहिला गरिरहनु भएको थियो, एमसिएच गरेको 2 वर्ष भइसक्यो। प्र्याक्टिसमा तपाईँ सेपरेट हुनुहुन्छ या अन्य कुराहरू पनि गर्नुपर्ने अवस्थामा हुनुहुन्छ?
होइन, प्र्याक्टिसमा म कम्प्लिट सेपरेट छु। हामी कहाँ डिफ्रेन्ट डिपार्टमेन्ट डिफ्रेन्ट छ। जसरी मेरो जीआई सर्जरी भयो भन्दाखेरि हामीले जीआई सर्जरी मात्रै हेर्ने, हामी युरोतिर हेर्नु परेन। त हाम्रो फोकस ओन्ली जीआई सर्जरीमा हुन्छ। त्यसो भएर मान्छेहरूलाई पनि यो थाहा हुन्छ कि हाम्रो आन्द्रा, कलेजो, प्यानक्रिया जिनीहरूको केही रोग छ भने यहाँ जीआई सर्जरीको डिपार्टमेन्ट छ, जसलाई फोकस गर्ने डाक्टरहरू छन्, जहाँ उसको मात्रै उपचार भइरहेछ। त्यसो भएर जीआई सर्जरी मात्रै हामीले फोकस गरिरहेको।
बिरामी कतिका हुनुहुन्छ बेसी?
बिरामी हामी कहाँ एभरेजमा इनपेसेन्ट 40-45 हुन्छन्।
ओहो,
40-45 हाम्रो इनपेसेन्ट हुन्छन्। ओपिडी हाम्रो 45 to 50 छ पर डे।
के तपाईँ पर डेको कुरा गर्नुभएको छ?
Per day, yes,
Per day सेपरेटमा नि यति छ
सेपरेटमा यति छ।
भनेपछि माग राम्रो रहेछ। हुन त यो राम्रो भन्दा त कसरी राम्रो भने बिरामी नभइदिने राम्रो होइन। दर्शकहरू, आज हामी स्वास्थ्य दर्पण यहाँहरूमा आज जीआई सर्जरीको विषयलाई फोकस गरिराखेका छौँ। खासमा जीआई सर्जरी र यो विषयलाई सर्जरी गर्ने सर्जनले मानव शरीरको कुन कुन अङ्गलाई सेपरेटली लिनुहुन्छ र सर्जरी गर्नुहुन्छ भन्ने विषयमा छलफल गरिराखेका छौँ। नेपाल र यो नेपालका प्रमुख सहरहरूमा यसका सर्जरीको अवस्थाहरू र बिरामीको अवस्थाहरू र यसको रिजल्ट के छ अपरेसन पछाडि, यो विषयमा कुराकानी गर्दैछौँ। डाक्टर सुजित, अब हामी थोरै तपाईँहरूको संस्थामा रहौँ र नेपालका प्रमुख सहरहरूको चिनारीतिर पनि जाउँ। आजको विषयमा रहे चितवन मेडिकल हब भइसकेको छ भन्ने सुनिन्छ। तपाईँहरूको यो लेभलको एकाडेमिक डिपार्टहरू सञ्चालन गर्ने तपाईँहरू हुनुहुन्छ, तपाईँलाई के लाग्छ चितवन मेडिकल सिटी भएको अवस्था छ?
छ, चितवन मेडिकल सिटी भएको अवस्था छ।
आधार के के छ डाक्टर साहब, तपाईँलाई के लाग्छ मेडिकल सिटी हुने, मेडिकल सिटी भयो, मेडिकल सिटी हुँदैछ भन्ने आधार खासमा के हो र कसरी मेडिकल सिटी हो चितवन?
अब मेडिकल सिटी हुने आधार के छ भन्दाखेरि एउटा काठमाडौँ पछि हाम्रो चितवन पार्टिकुलरली भरतपुर एउटा मेडिकल हब नै भइसकेछ। मान्छेहरू जुन पेरिफेरीबाट पहिला हुन्थ्यो कि डाइरेक्ट काठमाडौँ रेफर भएर जान्थ्यो, अहिले धेरै ठाउँबाट वीरगञ्ज, विराटनगर, नेपालगञ्ज, लमजुङ, यिनीहरू सबतिर, पोखरा सबतिरबाट हामीले बिरामी रेफर भएको हामी कहाँ पाइरहेछौँ। जुन बिरामी पहिला सुरुवात आजदेखि 15-16 वर्ष पहिला यो सुविधाहरू हामीले यहाँ बिरामीहरूले पाउँथेन, त्यसो भएर सबै बिरामी युजुअली राजधानी रेफर भएर जान्थ्यो। अनि अहिले हाम्रो एउटा मेडिकल कलेज मात्रै होइन, अरू मेडिकल कलेज, अरू प्राइभेट हस्पिटल जुन संख्याको आधारमा यहाँ डेभलप भइरहेछ, अनि एउटा क्यान्सर हस्पिटल फेरि यहीँ छ। अनि त्यो हेरेर बिरामीको चापहरू हेरेर, सुविधाहरू हेरेर, अनि काठमाडौँ पछिको सबभन्दा धेरै सुविधा हुने सिटी नै चितवन हो।
सेन्टरले पनि हो लोकेसनको हिसाबले
हो, लोकेसनको हिसाबले पनि सबभन्दा प्रमुख कुरा त्यही हो। लोकेसन यो बिचमा परिरहेछ, पूर्व आओस् पश्चिम जाओस्, होइन।
के छ? तपाईँहरूले जस्तो चितवनको कुरा गर्दै गर्दाखेरि चितवनभन्दा बाहिर नेपालमै उपचार गर्न पर्ने अवस्था रह्यो भने चितवनबाट रिफर गर्नुपर्ने अवस्था छ कि छैन? आफ्नो विधागत कुरा गर्दाखेरि मानव जीआई सर्जरी गर्न पर्यो, चितवनमा कम्प्लिट हुन्छ जस्ता सुकै केसहरू पनि?
जीआई सर्जरी अब जस्ता सुकै केसहरू हामीले अहिले गरिरहेछौँ, चाहे कम्प्लिकेटेड तपाईँको ट्रमा केसेस हो, चाहे अङ्कोलोजीको केसेस हो, जुन अपरेसन पनि जुन जीआई सर्जरीको भित्र आउँछ, चाहे वो प्यानक्रियासको क्यान्सर हो, प्यानक्रियाटिक ट्रमा हो, लिभर क्यान्सर हो, लिभर ट्रमा हो, स्प्लिन क्यान्सर हो, स्प्लिन ट्रमा हो, या ठुलो र सानो आन्द्राको क्यान्सर या कुनै बेनाइन डिजिज हो, सबै थरीको हामी अपरेसन गरिरहेछौँ। इभन लिभर रिसेक्सन पनि हामीले गरिरहेछौँ। जुन कलेजोमा यदि ट्रमा भएर या क्यान्सर भएर जुन रोग लागेछ त्यसलाई पनि हामीले सकेसम्म रिसेक्ट गरिरहेछौँ। तर हामी कहाँ एउटा सुविधा के छैन, मेजर लिभर रिसेक्सनको लागि हामी कहाँ त्यो इभन मेरो विचारमा चितवनमै छैन। अनि अर्को कुरा लिभर ट्रान्सप्लान्टेसन जुन नेपालमै छैन,
सम्भावना छैन?
नेपाल अहिले हाम्रो गभर्मेन्टले चाहिँ नि त्यो एलाउ गरेको छैन। किडनी मृदुला प्रत्यारोपण चाहिँ नि एलाउ गरेछ,
यहाँहरूकै संस्थाले गरेका अरे प्राइभेट मेडिकल कलेज।
प्राइभेटमा हाम्रो संस्थाले गरेछ, तर लिभर प्रत्यारोपण चाहिँ नि अहिलेसम्म यहाँ स्टार्ट भएको छैन। अनि त्यसको पछाडि हामी लागिरहेछौँ, लागि अग्रसर छौँ।
बिरामीले यो सेवा कहिलेसम्म पाउनुहुन्छ? यो खुसीको खबर हामी कहिले भन्न सक्छौँ?
अब त्यो हामीले मात्रै सबै चिज गरेर भएन, त्यो गभर्मेन्ट अफ नेपालले पनि पर्मिसन दिनु पर्यो लिभर प्रत्यारोपणको लागि। भन्दाखेरि यसमा प्राविधिक कुराहरू पनि छ, टेक्निकली कुराहरू पनि यसमा छ।
टेक्निकली कुरा
त्यहाँबाट हामीले सायद त्यो पाएपछि हामी कहाँ नियर एबाउट सबै इन्फ्रास्ट्रक्चर रेडी छ, सामानहरू रेडी छ। इभन हामीसँग अहिले लिभर रिसेक्सन गर्ने अत्याधुनिक टेक्निक कुजा भनेर आउँछ, त्यो पनि हामीसँग एभाइलेबल छ। सो हामी अग्रसर छौँ त्यो बाटोमा।
खुसीको कुरा डाक्टर साहब। अब हामी जोड दिनुपर्ने कुराहरू, जीआई सर्जरीभित्र के के सर्जनले के के कुरा हेर्नुपर्छ भन्ने कुरा आइसके पछाडि अझ गहनतामा जाउँ हामी यो विषयको। अन्य विधाको सर्जरी र यो विधाको सर्जरी बीचको सम्बन्ध र फरक के छ आफैमा?
फरक धेरै कुराहरू छ। जसरी अब मैले अघि नै भने तपाईँलाई बेनाइन र म्यालिग्नेन्ट दुईटा डिजिज हुन्छ। जस्तो बेनाइन डिजिज युजली के हुन्छ, हामी आन्द्रा नफालिकन, त्यो नगरिकन या लिभर रिसेक्सन नगरिकन धेरै कुराहरू हामी बेनाइन डिजिजमा गर्न सक्छौँ। तर यदि म्यालिग्नेन्ट छ भने जसरी तपाईँले भन्नुभयो आन्द्रा फाल्नु पर्यो, लिभर काटेर फाल्नु पर्यो, प्यानक्रियास फाल्नु पर्यो, हैन? त म्यालिग्नेन्ट डिजिजमा चाहिँ नि हामी मेजर रिसेक्सनतिर जानुपर्छ। त्यो चाहिँ नि एउटा यसमा अत्यन्त कम्प्लेक्स सर्जरी हुन्छ त्यति बेला। अब जीआई सर्जरी भनेकै त्यही हो, कम्प्लेक्स सर्जरी।
कम्प्लेक्स यो सर्जरीमा कि यो हाम्रो लागि त जिज्ञासा पनि हुने, अनौठो पनि लाग्ने रहेछ। न्युरो सर्जरीको कुरा गरे पनि सर्जनले मानव शरीरको टप सर्जरी, वर्ल्डको टप सर्जरी भन्नुहुन्छ। कार्डियोथोरासिक अनि भास्कुलरतिर गयो भने यो त्यस्तै सर्जरी भन्नुहुन्छ, युरोतिर गयो भने त त्यस्तै भन्नुहुन्छ, जीआई तपाईँले पनि त्यही भन्नुहुन्छ। यो सर्जरी आफैमा एडभान्स हुँदै गर्दाखेरि आफैमा च्यालेन्जेस पनि हो।
एकदम च्यालेन्जेस भन्दाखेरि के हुन्छ, नयाँ टेक्निकहरू आइरहेछ अनि अब नयाँ नयाँ रोगको पनि सृजनाहरू भइरहेछ। नयाँ नयाँ रोग दिनका दिन एउटा नयाँ रोग हामीले सुनिरहेको हुन्छौँ, नयाँ प्रविधिले त्यो चाहिँ नि त्यहाँ डेभलप भइरहेको हुन्छ। अब त्यसको उन्मूलनको लागि, त्यसको ट्रिटमेन्टको लागि हामी अलिकति एडभान्स तरिकाले जानै पर्छ, रिसर्च बेसमा जानै पर्छ कि कसरी बिरामीलाई धेरैदेखि धेरै राम्रो।
रिसर्च बेसमा जानु,
अब कतिपय कुराहरू हुन्छ, सर्जरी भनेको अब एडभान्स क्यान्सर भइसकेछ, त्यसमा हामीले सर्जरी गरेर केही फाइदै छैन। जस्तो गल ब्ल्याडर क्यान्सर भयो, प्यानक्रियासको क्यान्सर भयो, एडभान्स भइसक्यो, त्यसमा हामी सर्जरी गरेर फाइदा छैन। त्यस्तो कन्डिसनमा हामी त ओन्ली केमोथेरापीमा जान्छौँ, केमोथेरापी या रेडियोथेरापी जुन एगेन मेडिकल डिपार्टमेन्टलाई हामीले ट्रान्सफर गर्छौँ। त्यसो र कम्प्लेक्स जहाँसम्म न्युरो युरो आफैमा हरेक सर्जरीको आफ्नो आफ्नो विशेषता छ, तर जीआई सर्जरीको पनि आफ्नो विशेषता छ।
जीआई सर्जरी गर्नुपर्ने बिरामीमा सामान्यतया फिजियोलोजिकल्ली र आउट एफरेन्समा कस्ता किसिमका लक्षणहरू र असरहरू सँगसँगै देखा पर्छ?
म्याक्सिमम केस के हुन्छ, पेट दुख्यो पेट दुख्यो भनेर आउँछ। पेरिफेरीतिर त्यसलाई चाहिँ नि ग्यास्ट्रिक भनेर ट्रिट गर्दै त्यही पेन्टोप्राजोल ओमेप्राजोलहरू दिँदै जान्छन्। पेट दुख्ने भनेको मान्छेहरूको दिमागमा हुन्छ सामान्य लक्षण हो, तर त्यही पेट दुख्ने समस्या मात्रै लिएर आएको बिरामीहरू यता एडभान्स क्यान्सरतिर पुगिसकेका हुन्छ, हैन। सिम्पल एउटा पेट दुख्ने कुरामा मैले फोकस गरिरहेको छु। त्यसो भएर पेट दुख्यो, क्रोनिक पेट दुख्यो, धेरै दिन दुख्यो, तुरुन्तै मान्छेलाई डाक्टरसँग गएर सोधपुछ गर्नुपर्छ, देखाउनुपर्छ त्यो पेट दुख्ने के कारण हो, त्यो साँच्चैको अल्सर, मोस्ट अफ the केसेसमा त्यो अल्सरले गर्दै हुन्छ, तर त्यही पेट दुख्ने तपाईँको एडभान्स क्यान्सरको साइन हुन्छ, तपाईँ गल ब्ल्याडर क्यान्सरको साइन हुन्छ, प्यानक्रियाटिक क्यान्सरको साइन हुन्छ, कार्सिनोमा स्टोमकको साइन हुन्छ, पेटको क्यान्सरको साइन हुन्छ, सिम्टम्स हुन्छ।
डाक्टर साहब, वास्तवमा भन्ने त डे बाई डे हामीले प्रयोग गरिरहने सामान्य लागेर प्रयोग गर्ने औषधिको कुरा भयो एउटा। अर्को कुरा सामान्य पेट दुख्या त हो नि, के नै छ र भनेर हामीले महसुस गर्ने कुरा, तर यो लेभलको सम्म यसले असर गरिरहेको हुन सक्छ।
एकदम सक्छ। अहिले पनि धेरै जस्तो तपाईँको अब जीआई सर्जरीमा एउटा अङ्कोलोजी भनेर, जीआई अङ्कोलोजी भनेर सेपरेट चिज छ। त्यसमा मोस्ट अफ the क्यान्सरमा प्रमुख समस्या भनेको बिरामी लिएर आउने हामी कहाँ पेट दुख्ने भनेर, पेट दुख्ने, जन्डिस हुने, जिउ चिलाउने, सडन वेट लस हुने, भोक नलाग्ने, यिनीहरू समस्याहरू लिएर बिरामी।
यी कुरालाई जस्तो अगाडि हामीले भनेको कुरालाई फेरि दोहोऱ्याएर हेर्ने हो भने सामान्य लाग्यो हामीलाई, पेट दुख्यो, खान मन लागेन, यता यता दुख्यो, ग्यास्ट्रिक भनेर पेन्टाप्राजोल अर्थात् ग्यास्ट्राइटिसको कन्ट्रोल गर्ने औषधि प्रयोग गरिरहेछौँ हामी, जो दैनिक रूपमा भइरहेछ फेरि।
गरिरहेछौँ, हो, त्यो पेरिफेरीमा यो यति कमन छ, यति कमन छ कि
यसलाई डाक्टर साहब मैले रोकेँ एकैछिन।
कसरी पहिचान गर्ने त यो लेभलको असर छ है भन्ने कसरी थाहा?
हो, त्यसको लागि अब हजुर यदि डाक्टर कहाँ पुग्नु भएछ भने अब डाक्टरले युजुअली त्यो पेट दुखाइको ट्रिटमेन्ट मात्रै गरेर भएन। हामी पेन्टोप्राजोल एउटा दियो, एउटा एनाल्जेसिक दियो, पेट दुखाइ सक्यो, त्यतिले मात्रै भएन। त्यो पेट दुखाइ किन भयो भन्दाखेरि त्यसमा जानु पर्यो, के कारणले भयो त्यसमा जानु पर्यो।
के कारणले भयो,
अब त्यसमा हामीले प्रिलिमिनरी इन्भेस्टिगेसन गराउने भनेको अल्ट्रासाउन्ड र इन्डोस्कोपी हो। अल्ट्रासाउन्डले पेटमा केही डल्लो छ त्यसले गर्दा पेट दुखाइ भएको कि, इन्डोस्कोपीले पेटमा ग्यास्ट्राइटिस छ, ग्यास्ट्रिक अल्सर छ, ड्युडनल अल्सर छ, त्यसले गर्दा पेट दुखेको हो कि डिफ्रेन्सिएट गर्न सक्छ। अब त्यसमा हामीले केही लिजन पायो, सपोज that अल्ट्रासाउन्डमा हामीले केही तपाईँको लिजन पायो, अब त्यसलाई कन्फर्मेसनको लागि हामी सिटी स्क्यानतिर जान्छौँ, या अब तपाईँको हामीसँग त अब त एमआरआई पनि भइसक्यो। जस्तो अब बिलियरी डक्टको प्याथोलोजी हेर्नको लागि, हिप्याटोबिलियरी प्याथोलोजी हेर्नको लागि हामीले म्याक्सिमम एमआरसिपी गर्न सक्छौँ, म्याग्नेटिक रेजोनेन्स कोलेन्जियो प्यान्क्रियाटिकोग्राफी। पहिला आजदेखि 7-8 वर्ष पहिला यो नेपालभरिमै थिएन, पछि काठमाडौँमा आयो, अहिले चितवनमै 2-3 ठाउँमा छ, 2-3 ठाउँमा छ।
चितवनमा छ।
पहिला यसकै लागि हामीले बिरामीलाई डेली पठाउनु पर्थ्यो।
कति वर्ष पहिलाको रेट छ?
यही यो 6-7 वर्ष पहिलाको कुरा हो, छैन,
धेरै पनि रहन्छ आज एडभान्स यहाँ आइसक्यो।
एडभान्स वाइज। त्यसो जुन पहिला तपाईँले क्वेसन सोध्नुभयो मेडिकल हब भनेर, यो कुरा त खुब भइरहेछ भन्दाखेरि जुन सुविधा हामीले बाहिरतिर बिरामीलाई दिइरहेछौँ त्यो सुविधा यदि बिरामीले सबै यही पाइरहेछ, बिरामी पनि खुस, अनि एउटा मेडिकल सिटी जस्तो गरेर डेभलप त भइरहेछ हाम्रो।
यही हो मेडिकल हब भनेको, यहीँ दियौँ भने यहाँहरू जीआई सर्जन हुनुहुन्छ, त्यस्तो यहाँहरूको कलेज अफ मेडिकल साइन्सेसमा म पनि गएको छु। ग्यास्ट्रोइन्ट्रोलोजी एन्ड हेपाटोलोजी डिपार्ट फेरि छुट्टै छ, त्यहाँ डिएम प्रोग्राम चलिरहेछ, डिएम गरेको अलरेडी हुनुहुन्छ ग्रेजुएटहरू, प्रोफेसरहरू हुन्छ। यतापट्टि तपाईँको सर्जरी, यो दुईटा नङ र मासुको सम्बन्धको भूमिका त एक आपसमा हुन्छ होला, ट्रिटमेन्टमा जोडिन्छ कि जोडिँदैन?
एकदम हुन्छ। युजुअली जुन मैले पेट दुखेको एउटा कमन मानसिकता जुन हुन्छ, युजुअली बिरामी पहिला मेडिसिनतिरै जान्छन्, त्यहाँ उहाँहरूले इन्भेस्टिगेसन गराएर केही पायो भने मात्रै हामी कहाँ पठाउँछौँ।
ओके, अनि त्यस पछाडि
कुनै बिरामी त सर्जरी गर्ने भनेर पेट दुख्यो भनेर सर्जरी गर्ने भनेर त आउँदैन।
हामीले यसो भन्दै गर्दाखेरि, यसरी कुरा गर्दै गर्दा दर्शकले हेरिरहनु भएको छ, यो जीआई सर्जरी पछाडि फेरि रिपिट प्रब्लमहरू देखा पर्ने त्यस्ता केसहरू छन्
त्यही अघि म त्यही कुरामा गइरहेको थिएँ, जस्तो डायग्नोसिस भयो, ट्रिटमेन्ट गरिदियो,
गरियो, त्यो पनि ठिक छ,
त्यो पनि ठिक छ, तर ट्रिटमेन्ट के गरौँ? सर्जरी भनेको काटेर फाल्ने भनेर मानसिकता छ होइन, तर ठिक हुन्छ मानसिकता पनि छ, तर त्यस्तो छैन।
एकचोटि फालेपछि पुरै ठिक हुन्छ भन्ने मानसिकता पनि छ।
सबभन्दा पहिला त हामीले हेर्नु पर्यो त्यो हामी सर्जरी गर्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई हामीले भन्छौँ अपरेबल हो कि होइन यो डिजिज। अब कतिपय डिजिजहरू के हुन्छ, पर्टिकुलरली क्यान्सरमा एडभान्स भइसकेको हुन्छ। अब त्यसमा हामी सर्जरीतिर नलागेर, जस्तो अघि मैले हजुरलाई भने, हामी केमोथेरापी, रेडियोथेरापीतिर लाग्छौँ, प्यालिएटिभ ट्रिटमेन्टतिर लाग्छौँ, जस्तो जुन समस्या मेन छ त्यसको निदानतिर लाग्छौँ। जस्तो बिरामीलाई अब प्यान्क्रियाटिक क्यान्सर छ तर not resectable छ डिजिज, त्यति बेलामा उनीहरूको मेन प्रब्लम के हुन्छ, एउटा पेट दुख्ने प्रब्लम हुन्छ, जन्डिस हुन्छ, खाना खान सक्दैन। भन्दाखेरि यो तिनटैलाई हामीले बाइपास गर्नुपर्छ। पेट दुख्ने समस्या, जुन दुख्ने समस्या हामीले सकेसम्म एनाल्जेसिकले दिएर त्यो कन्ट्रोल गर्छौँ। जन्डिसको लागि, जन्डिस बाइपास गर्नको लागि हामी हिप्याटिक पित्तको नलीलाई आन्द्रासँग जोड्छौँ। अनि यदि बिरामीले खाना खान सकिरहेको छैन भन्दाखेरि ठुलो पेटलाई हामीले अर्को सानो आन्द्रादेखि जोड्छौँ।
यसरी तपाईँले यत्रो रिस्क लिएर काम गर्दै गर्दाखेरि आउट अफ भेली तपाईँले यत्रो स्ट्रगल गरिरहनु भएको छ, तपाईँहरूको टिमले, रिजल्ट के छ बिरामीहरूमा?
रिजल्ट युजुअली हामीले फर्स्टमै हामीले त्यसको बारेमा जस्तो पर्टिकुलरली क्यान्सर सर्जरी यिनीहरूमा चाहिँ नि हाम्रो स्टडी पनि भइरहेछ, हामी कहाँ के रिजल्ट छ भनेर। जुन इन्टरनेसनल लेभलमा जुन रिजल्ट छ, नेसनल लेभलमा जुन रिजल्ट छ, त्यो हामी कहाँ छ कि छैन, त्यसको लागि हाम्रो स्टडी भइरहेछ होइन। अब रिजल्ट भन्दाखेरि यदि बिरामी अर्ली स्टेजमा आइरहेछ त्यसको प्रोग्नोसिस राम्रो हुन्छ, ट्रिटमेन्ट क्युरेटिभ हुन्छ, त्यसको रिजल्ट राम्रो छ। तर जुन बिरामी एडभान्स स्टेजमा आइरहेछ, जसलाई हामीले प्यालिएटिभ केयर मात्रै गरिरहेछौँ, त्यसको रिजल्ट त म्याक्सिमम 3 मन्थ 6 मन्थ त्यस्तै गरेर सर्भाइभल हुन्छ। पछि हामी मेबी केमोथेरापी हामी कहीँ दिइरहेछौँ, पर्टिकुलरली रेडियोथेरापीको लागि हामीले क्यान्सर हस्पिटलमा पठाउनु परिरहेछ। अनि मोस्ट अफ the things के छ, यो हाम्रो सेन्टरमा भएर हामीले ट्रमा सर्जरीमा पनि खुब धेरै नै फोकस गरिरहेछौँ। ट्रमा सर्जरी भनेको एक्सिडेन्टको केसहरू जुन हामी कहाँ आउँछन्, जस्तो अब लिभर ट्रमा भयो, स्प्लिन ट्रमा भयो, मल्टिपल इन्टेस्टाइनल ट्रमा भयो।
कतिको आउँछ यस्ता प्रब्लमहरू?
आजकल अलिक कम भएको छ पहिलाभन्दा, तर सामान्य हुन सक्छ, त्यो एउटा कारण हो।
मापासीले कन्ट्रोल भयो क्या?
प्लस अहिले त अलरेडी सडक खराब,
जे एक्सिडेन्टबाट यस्ता केसहरू पनि यहाँले हेर्नुपर्ने हुन्छ,
यहाँ चाहिँ नि पहिला अब यही केसको लागि हामी काठमाडौँ रेफर गर्नु पर्थ्यो, अहिले सब चिज यही हुन्छ।
अहिले यहीँ हुन्छ। ओके,
अब त्यो बाहेक हामीसँग त्यो रोगको मेन रोगको ट्रिटमेन्ट बाहेक पनि हामीसँग सपोर्टिभ डिपार्टमेन्ट पनि छ, त्यो चाहिँ नि स्ट्रङ छ।
स्ट्रङ छ,
सपोज मैले आन्द्राको अपरेसन गरेँ, त्यहाँ केही छैन, तर सँगै बिरामी ओल्ड स्टेजमा छ या सेप्सिसमा छ, त्यहाँ निमोनियाको प्रब्लम भयो, हार्टको प्रब्लम भयो, त्यति बेला हामीसँग सपोर्टिभ अर्को डिपार्टमेन्टहरू पनि छ, मेडिसिन छ, कार्डियोलोजी छ, नेफ्रोलोजी छ।
त्यसले गर्दा यहाँलाई ट्रिटमेन्टमा इजी भएको छ।
त्यसो भएर हामीसँग ट्रिटमेन्ट।
फाइनली डाक्टर साहब, धेरै विषयवस्तुहरू हामी राख्न सकेनौँ, तर सुपरफिसियली यो विधाभित्र यो रहेछ भन्ने खालको र आउट अफ भ्याली र इन भ्याली यो लेभलको छ भन्ने कुरा पनि आइहाल्यो। छोटो र छरित हिसाबले यहाँको सुझाव सल्लाह के छ यो विषयवस्तुभित्र, दर्शकलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई भन्न चाहन्छु, जीआई सर्जरीमा जुन रोगहरू आउँछ त्यो रोगको लक्षणहरू जुन हामीले हेरिरहेको हुन्छौँ, त्यसमा दर्शकहरूलाई चाहिँ नि त्यो रोगकै आधारमा मैले यो भन्न चाहन्छु, यदि कसैलाई पेट दुख्यो, जन्डिस भयो या सडन वेट लस भयो, लस अफ एपेटाइट भयो, तुरुन्तै डाक्टरलाई आएर भेट्नलाई अनि मुख्यतः त्यो के रोग हो त्यो हेरेर त्यसको उपचार गराउनु।
Thank you doctor साहब, व्यस्त हुनुहुन्थ्यो, अपरेसन थिएटरबाट सिधै आउनुभयो होइन?
एकदम।
हस्, thank you doctor साहब, हस्, thank you. दर्शकहरू, आज हामी जीआई सर्जरीको विषयमा छलफल गऱ्यौँ। यो विषयमा कुराकानी गर्दै हुन्थ्यो मसँग डाक्टर सुजित कुमार हुनुहुन्थ्यो, कलेज अफ मेडिकल साइन्सेसको जीआई सर्जरी डिपार्टमेन्ट हुनुहुन्थ्यो। उहाँले नेपालबाटै जीआई सर्जरीमा एमसिएच पनि गर्नुभएको छ। आजको विषय यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो दर्शक, यहाँहरूप्रति आभार व्यक्त गर्दछु। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तुता आजको यस कुराकानी सँगसँगै बिदा चाहन्छु। नमस्कार।
चितवन जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्स का लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98 450 52 384।